अब सबै कुरा सोचे जस्तो हुँदैन होइन, भाग्यमा जे लेखाएको छ त्यही नै हुन्छ होइन।
तपाईँले रामजीबाट धोका पाएको हो?
होइन होइन होइन, त्यस्तो होइन होइन।
सो के भन्न चाहनुहुन्छ त यस विषयमा, थोरै के भन्नु पर्यो भने?
यस विषयमा धेरैजनाको जिज्ञासा छ है, राम र नर्मदाको के भयो भनेर होइन।
जे जस्तो भए पनि हजुर।
मुभ अन म हुन्छु हुँदिनँ भन्दा पनि हुनैपर्ने हुन्छ क्या, किनकि अब लाइफले कसैलाई पर्खिँदैन होइन, समयले कसैलाई पर्खिँदैन। अब मेरो एकजना बोयफ्रेन्डलाई सम्झेर टाउको दुखाएर बस्ने बेला पनि छैन, किनकि मेरो फ्यामिली छ, आफ्नो रेस्पोन्सिबिलिटी छ, के छ, आफ्नो करियर जिउँदो उहाँ। आऊ नाचौँ अँध्यारोमा जुनकिरी नाचे जस्तै, बतासमा उडौ आज सिमलको भुवा। वेस्टर्नतिर गएको छ नेपाली गीतहरू, हाम्रो नेपालीको फ्लेभरै बिर्सिसक्यो होइन। अनि अर्को भनेको एआईको जमाना, सब पहिला पहिलाको लोकगीतहरू अहिले सबै ब्लुजमा निकालिदिरहेछ क्या एआईले, ब्लुजमा ज्याजमा निकालिदिरहेछ मान्छे, त्यो मन पराइरहेछ क्या मान्छेले, मान्छेले त्यो मन पराइरहेछ क्या फेरि।
हो त, हो त, कस्तो भाइरल पनि भइरहेछ फेरि होइन?
त्यो नेपाली इन्डस्ट्री चाहिँ अहिले म्युजिक इन्डस्ट्री चाहिँ।
हाई एभ्रिवान, नमस्ते, welcome to on set with artist. Artist खबर हेरेर बस्नुभएका मेरो सबैजना अडियन्सलाई थाहा भइसक्यो होला मेरो आजको गेस्ट को हो भनेर। तपाईँले ब्लाइन्ड डेट चाहिँ हेर्नुभयो कि हेर्नु भएन? पक्कै पनि हेरेको छैन भन्दा त म पत्याउँदिनँ, किनकि तपाईँले हेर्नु भएको छ इदर एपिसोड अथवा रिल अथवा जुनै ठाउँमा गएर पनि कतै न कतै देख्नु भएको छ। र ब्लाइन्ड डेटमा अति नै माया पाउनु भएको अति नै पपुलर फेसलाई लिएर म यहाँ आज आइसकेको छु। उहाँसँग हामी केही ब्लाइन्ड डेटका कुरा, केही उहाँको पर्सनल कुरा र केही उहाँसँग फन्नी फन्नी सेगमेन्टहरू पनि गर्दैछौँ। र ढिलो नगरी म स्वागत गर्न चाहन्छु मिस नम्रता लकान्द्रीजीलाई।
नमस्ते,
उहाँ ब्लाइन्ड डेटको कन्टेस्टेन्ट नभइकन एउटा राम्रो इन्फ्लुएन्सर पनि हुनुहुन्छ, धेरैजना युथलाई इन्फ्लुएन्स पनि गर्नुभएको छ उहाँले। म ढिला नगरिकन welcome गर्न चाहन्छु नम्रता लकान्द्रीजीलाई, स्वागत छ तपाईँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म आजकल म्युजिकमै छु, गीतहरूमै यसो ध्यान छ अलिअलि।
तपाईँको त 1 विक 2 विक अगाडि मात्र पनि एउटा रियुनियनको भिडियो हामीले देखेका थियौँ होइन, त्यो कस्तो भयो, कसरी भयो त्यो?
हजुर हजुर, एकदम। त्यो चाहिँ हाम्रो देवेन सरले, देवेन्द्र सर हुनुहुन्छ, उहाँले चाहिँ अब पुरानो साथीहरू कोही अब धेरैजना छुट्यौँ होइन, केही वर्ष अगाडि हामीले गरेको त्यो प्रोग्राम एकदम सक्सेसफुल भएको थियो। अब छुटिँदाखेरि टाढा टाढा भएपछि याद आएर यसो एकचोटि भेटौँ, फेरि रमाइलो मोमेन्टहरू सम्झौँ भनेर उहाँले बोलाउनु भएको थियो। त्यसमा
ओके, कुरा ब्लाइन्ड डेटकै चलिरहेको छ होइन, हामी ब्लाइन्ड डेटकै कुरा गर्छौँ एकैछिन। तपाईँलाई कसरी प्रपोजल आयो अनि अहिले ब्लाइन्ड डेट हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
सुरुमा चाहिँ म भर्खर झापाबाट काठमाडौँ आएको थिएँ, अनि त्यति बेला म चाहिँ काम खोज्ने क्रममा थिएँ। अनि एउटा काम गर्थेँ, अर्को पनि एक्स्ट्रा काम गर्नुपर्छ भनेर खोज्दै जाँदाखेरि चाहिँ मैले खासमा त्यो भेटाएको थिएँ कि। अनि मैले अडिसन दिएँ, मेरो फर्स्ट क्यामेरा फेस थियो, अनि मैले त्यहाँ पास भएँ क्या म, खुसी पनि थिएँ। अनि तर पास भएर राम्रो भयो, मेरो लाइफको एउटा टर्निङ पोइन्ट भयो।
तपाईँलाई त धेरै जस्तो अडियन्सहरूले त ब्लाइन्ड डेटकै मार्फतबाट चिन्नुहुन्छ होइन?
धेरैले ब्लाइन्ड डेटबाटै यति धेरै माया दिनुभएको छ, लास्टै धेरै माया दिनुभएको छ, म धेरै थ्याङ्कफुल छु।
ब्लाइन्ड डेटसँग तपाईँको सबैभन्दा रुचाइएको पार्टनर राम पोखरेलजीसँगको होइन, त्यो चाहिँ हामीले क्यामेरामा देख्दाखेरि चाहिँ कस्तो रियल जस्तो थियो कि त्यो कपाल, त्यो केमिस्ट्री, त्यो सब कुरा त्यो चाहिँ रियल थियो कि रिल मात्र थियो?
यो कुरा नगरौँ, यस्तो कुराहरू गर्नु हुँदैन होइन। उहाँ एकदमै राम्रो मान्छे हो, उहाँ र मेरो सम्बन्ध पनि धेरै राम्रो छ है, धेरै राम्रो छ,
हजुर, त्यो त हामीले अस्ति भर्खर पनि देख्यौँ।
एकदम राम्रो छ। उहाँ जेन्युन मान्छे हुनुहुन्छ, राम्रो छ उहाँको र मेरो। र उहाँको र मेरो जोडीलाई चाहे रिलमा होस् चाहे रियलमा होस् धेरै मन पराइदिनु भएको छ, त्यो नै ठुलो कुरा मान्छु म चाहिँ होइन।
अनि उहाँको त अहिले विवाह पनि भयो होइन, कस्तो कस्तो फिल भयो?
बिहे भइसक्यो,
चसक्क त भयो होला तपाईँलाई कतै न कतै।
अब त्यस्तो त भएको छैन, भएको छैन, भएको छैन। सबैको लाइफ हुन्छ, आफ्नो आफ्नो लाइफमा अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब त्यही हो, राम्रो छ, राम्रो भइरहेछ।
तपाईँहरूको के कुराले हो यो रियल कपाललाई चाहिँ होइन रियल कपालमा ल्याउन चाहिँ के कुराले मिलेन कि? तपाईँ त्यति धेरै माया पाउनु भएको थियो, सबैजना अडियन्सले पनि रुचाउनु भएको थियो नि त। तपाईँहरूको जोडी त हामीले रियल लाइफमै देख्नुपर्छ, जस्तै हामीले गोल्डी र सिलुको देखिराखेको छौँ रियल लाइफ कपाल होइन, रामजी र नर्मदाजीको पनि त्यस्तै हुनुपर्छ भनेर चाहिँ रुचाइएको थियो, तर के भयो तपाईँहरू बिच?
अब सबै कुरा सोचे जस्तो हुँदैन होइन, भाग्यमा जे लेखाएको छ त्यही नै हुन्छ होइन।
तपाईँले रामजीबाट धोका पाएको हो?
होइन होइन होइन, त्यस्तो होइन होइन।
सो के भन्न चाहनुहुन्छ त यस विषयमा, थोरै के भन्नु पर्यो भने?
यस विषयमा धेरैजनाको जिज्ञासा छ है, राम र नर्मदाको के भयो भनेर होइन। जे भयो राम्रै भयो, उहाँ आफ्नो लाइफमा अगाडि बढिसक्नु भएको छ। धोका दिने यताउति त्यो त्यस्तो केही पनि भएन। धेरैजनाले आफ्नो जजमेन्ट राख्नु भएको छ। उहाँहरूको माया हो त्यो चाहिँ होइन, हामीप्रति हामीलाई जिज्ञासा देखाइरहनु भएको छ नि त, के भयो भनेर खोजिरहनु भएको छ, त्यो उहाँहरूको माया हो, हामी त्यसलाई एप्रिसिएट गर्छौँ। तर अब धोका दिएको यताउति त्यस्तो एकअर्कालाई ब्लेम त्यो नगरौँ, त्यो छैन होइन। हामी बिच राम्रो छ, इभन अहिले पनि हाम्रो राम्रो फ्रेन्डसिप छ, कन्टिन्यू भइरहेछ, त्यही भन्छु।
ओके, अब रामजीको त विवाह भयो होइन, तपाईँ त सिङ्गल हुनुहुन्छ, विवाह गर्नु भएको छैन। अब विवाह गर्नु पर्यो भने चाहिँ कस्तो खालको मान्छे भयो भने चाहिँ विवाह गर्छु जस्तो लाग्छ कि कस्तो गुण हुनुपर्छ जस्तो लाग्छ उहाँको?
अहिले त मेरो सोचमा आउँदा त म त बिहे नै गर्दिनँ भन्ने सोचमा छु क्या, म त बिहे नै गर्दिनँ भन्ने सोचमा पुगिसकेको छु। I don't know, हेरौँ।
कति हार्ट ब्रेक त भएको होइन?
अब त्यो त भइहाल्छ नि, मान्छेको लाइफ हो होइन। म 25-26 वर्ष पुगिसकेँ, 25-26 वर्षसम्म आइपुग्दा त भयो त होला होइन, अब हुनसक्छ त्यो पनि। तर म अहिले सिङ्गल लाइफ एकदम इन्जोय गरिरहेको छु क्या, चिल,
अहिले एक्सप्लोर गर्दै हुनुहुन्छ।
एक्सप्लोर एकदम रमाइलो लागिरहेछ मलाई।
हुन्छ, हामी यो कुराकानी त हाम्रो भइ नै हाल्छ। हामी अब हाम्रो फर्स्ट सेगमेन्टतिर जान्छौँ है त।
ओके
हाम्रो फर्स्ट सेगमेन्ट छ आर्टिस्ट फर्स्ट होइन। हामी यहाँ चाहिँ हाम्रो आर्टिस्टको फर्स्ट टाइम एक्सपिरियन्सको बारेमा कुरा गर्छौँ र हामी यो आर्टिस्ट फर्स्ट सँगसँगै फर्स्ट एन्ड लास्ट भनेर राखेको छौँ। यहाँनिर चाहिँ तपाईँको फर्स्ट र लास्टको बारेमा सोध्छौँ र रेडी हुनुहुन्छ?
ओके, लास्ट त अब अहिलेसम्मको चाहिँ लास्ट।
म तपाईँलाई भन्छु।
ओके,
ओके, हाम्रो यो फर्स्ट एन्ड लास्ट एक्सपिरियन्सको सेगमेन्टमा छ तपाईँको फर्स्ट क्यामेरा एक्सपिरियन्स कस्तो भएको थियो, कहाँ भएको थियो, कस्तो भएको थियो?
ब्लाइन्ड डेटमै भएको थियो, त्यहीँ मलाई म मतलब अडिसन दिन जाँदा भएको थियो, म एकदम नर्भस भएको थिएँ। अभियसली हुन्छ नि होइन, एकदम मलाई थाहा थिएन के गर्ने भनेर होइन। म भर्खर भर्खर गाउँबाट आएको मान्छे, म एकदम कामको खोजीमा हुन्छ नि त, अब म एकदम नादान के हुन्छ नि, तर उहाँहरूले जे होस् मलाई धेरै हेल्प गर्नुभयो।
के हो नै थाहा थिएन होला होइन?
त्यही थियो मेरो क्यामेरा एक्सपिरियन्स।
तपाईँको लास्ट फाइट कोसँग परेको थियो?
धाउ म त फाइटै गर्दिनँ आजकल त, मलाई यादै छैन।
रियलमा नभए भने रिलमा भए पनि।
ओके, रिलमा सबभन्दा चर्चित त सिलुसँगै हो।
Dozer fight. तपाईँहरूको त एकदमै धेरै चर्चा भयो है डोजर फाइट त। कस्तो अहिले त रिलहरूमा आउँदाखेरि देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हाँस उठ्छ, कस्तो बच्चा होला है जस्तो लाग्छ कि, मतलब हुन्छ नि त। अब त्यति बेलाको त्यो उयो नै छुट्टै थियो, अब अहिले हामी चेन्ज पनि भयौँ नि त, कति कुरा बुझ्यौँ, कति कुरा सिक्यौँ, अनि यस्तो नगरेको भए पनि हुन्थ्यो नि जस्तो पनि लाग्दो रहेछ कि कति कुरा।
तर कति माया पनि पाउनु भएको छ नि त त्यसपछि होइन, सबैले यति मन पराउनु भएको छ।
लास्टै धेरै धेरै होइन, त्यति साह्रो नकराएको भए पनि हुन्थ्यो नि जस्तो लाग्दो रहेछ क्या बेला बेलामा चाहिँ। अहिले सोच्दाखेरि चाहिँ होइन, चिल, त्यो त्यत्रो ठुलै कुरा थिएन कि जस्तो पनि लाग्दो रहेछ।
हजुर, त्यो त फन थियो होइन, एउटा रमाइलो थियो होइन,
त्यति बेला त्यही ठिक लाग्यो, अब अहिले सोच्दाखेरि तर ठिकै छ, जे भयो राम्रो भयो, मिस गर्छु म।
जे भयो राम्रै भयो। तपाईँको फर्स्ट स्यालेरी?
मेरो फर्स्ट स्यालेरी मैले आफ्टर एसएलसी गाउँमा पढाएको थिएँ स्कुलमा, त्यहाँ 3000मा, सबभन्दा पहिला 3000मा, त्यो पनि धेरै ठुलो थियो।
त्यो फर्स्ट स्यालेरी 3000 थाप्दाखेरि त कस्तो छुट्टै हुन्छ नि त होइन, के गर्ने, कसलाई दिने, कसलाई गिफ्ट किनेर दिने कि के गर्ने होइन।
छुट्टै। गिफ्ट भन्दा पनि मेरो त घरमा फ्यामिलीलाई, मम्मीलाई नै दिन्थेँ, किनकि मेरो बाबा बितिसक्नु भएको थियो, अनि मम्मी र म हुन्थ्यौँ नि त, अनि फर्स्ट स्यालेरी मम्मीलाई दिएँ, मम्मी खुसी हुनुहुन्थ्यो।
हजुर, तपाईँले लास्ट पर्सन जसलाई तपाईँले ब्लक गर्नुभएको छ सोसल मिडियामा?
त्यो त हेर्नै पर्छ होला, त्यो त हेर्नै पर्छ होला, I don't know, म हतपतै ब्लक गर्दिनँ म, खै I don't know, हेर्नै पर्छ, थाहा छैन मलाई, सरी, हेर्नै पर्छ होला।
रामजीसँग त फ्रेन्ड हुनुहुन्छ नि, देवेन्द्रजीसँग सबैजनासँग हुनुहुन्छ?
छौँ छौँ, उहाँसँग पनि छ। ब्लाइन्ड डेटको सबै टिमसँग राम्रो छ मेरो।
हजुर, ओके, तपाईँको फर्स्ट डेट, लाइफकै फर्स्ट डेट
अफिसियली डेट गएको भनेको म ब्लाइन्ड डेटमा मात्रै हो।
ब्लाइन्ड डेटमा कोसँग जानुभएको थियो फर्स्ट डेट?
ला, देवेन्द्र सरसँगै हुनुपर्छ, देवेन्द्र सरसँगै हो, उहाँसँग फर्स्टमा सायदै मेरो, अरूकोसँग थाहा छैन मलाई, उहाँसँगै होला।
हजुर हजुर, ओके, त्यसो भए हामी अर्को अब अर्को क्वेसनको लागि रेडी बस्नुहोस् है त। तपाईँको लाइफको फर्स्ट किस?
ओके, ओहो, सम्झेको क्या मैले एकछिन,
ओ धेरै छ कि?
होइन त्यो मोमेन्टमा पुगेँ क्या म।
ओके,
ओके, लाज लाग्यो ल, लाज लाग्यो ल, भयो छोडिदियो।
कसैले जज गर्दैन,
होइन, जज नगरे नि मैले त्यो मोमेन्ट सम्झेँ। Thank you, तपाईँले मलाई त्यहाँसम्म पुऱ्याइदिनु भयो।
मान्छेको अनुहार झलझले याद आयो कि क्या हो तपाईँलाई?
होइन,
सेट कस्तो मान्छेसँग किस गरेछु।
म रिग्रेट गर्नेवाला होइन, त्यस्तो पनि होइन, जस एउटा त्यो हुन्छ नि त, सबैलाई याद हुन्छ नि त अभियसली होइन, त्यो एउटा स्पेसल मोमेन्ट हुन्छ, त्यही मलाई सम्झेँ मात्रै।
ओके, तपाईँको फर्स्ट लभ? हाँस्नुभयो त मजाले।
सब कस्तो ओके, फर्स्ट लभ मैले के भन्नुपर्ने, सम्झिनु पर्ने उहाँलाई, मैले मतलब सम्झी, मैले एन्सर दिएको छुइनँ है।
कस्तो थियो, कसरी भएको थियो, केही होला नि उहाँले कसरी भएको थियो, कति क्लासमा पढ्दा भएको थियो?
ओके, मेरो फर्स्ट लभ म 11 अर 12मा पढ्दा भएको थियो होला है। अनि हामी नदेखी नदेखी यतिकै बोलेर बोलेर लभ परेको थियो, मतलब हुन्छ नि त्यो पहिलाको जमानामा, मतलब अहिले पनि त्यस्तै हुन्छ होला, I don't know होइन, बट मेसेजमा बोलेर त्यसरी लभ परेको थियो।
फोनमा? जस कुराकानी गरेरै तपाईँहरूको लभ भयो।
लङ टर्मसम्म त्यसरी नै बोलेर थियौँ कि हामी, त्यस्तो थियो।
त फेस देख्नु भएको थिएन?
कति टाइमसम्म हामीले पछि भेट्यो।
अनि देखेपछि चाहिँ कस्तो कस्तो उहाँ एक्सपेक्टेसनबाट,
ल यार, बिच बाटोमा बजारमा भेटेको, गाउँमा लभ परेको त्यस्तै त हुँदो रहेछ होइन, बजारमा भेटेको थियौँ हामीले त्यस्तै।
अनि उहाँलाई जस्तो सोचेको त्यस्तै पाउनुभयो कि डिफ्रेन्ट?
लगभग खोइ बिर्सेँ हौ मैले।
हुन्छ, अब हामी एउटा तपाईँको हाम्रो लास्ट क्वेसनमा छौँ। तपाईँको लास्ट ब्रेकअप
कस्तो गाह्रो गाह्रो क्वेसन हुँदो रहेछ नि। ओके, के के भन्नुपर्ने मैले यसमा?
कस्तो भएको थियो? तपाईँको लास्ट ब्रेकअप कस्तो कस्तो फेजबाट कसरी आउट हुनुभयो, के भएको थियो ब्रेकअप, के भएर भएको थियो?
ब्रेकअप त अभियसली नराम्रै हुन्छ। म्याक्सिमम् ब्रेकअप भनेको मिसअन्डरस्ट्यान्डिङबाटै हुन्छ जस्तो लाग्छ है। अब कति उसले चाहेको जस्तो आफू भइदिएन, आफूले चाहेको जस्तो ऊ भइदिँदैन। अनि फेरि म अहिले आफूलाई मैले एनालाइज गर्दा चाहिँ म भित्र मास्कुलिन एनर्जी चाहिँ धेरै भइरहेछ क्या, म अलिक धेरै केटा जस्तो भइरहेको छु। अनि त्यो टर्म नमिल्दो रहेछ कि क्या हो जस्तो पनि फिल हुन्छ क्या मलाई बेला बेलामा। अनि सायद त्यही कारणले हुनसक्छ।
त्यो फेजबाट निस्किन सजिलो थियो तपाईँलाई
सजिलो छैन होला, I don't know, ठिकै छ,
कि त्यसले गर्दा अझै मुभ अन हुन नसक्नु भएको त होइन नि?
त्यस्तो त होइन, ठिकै छ।
ठिकै छ, जे भयो त्यो पास्ट थियो, अब अगाडि बढ्दैछु, त्यही त जे जस्तो भए पनि।
अगाडि बढ्नै पर्ने हुन्छ। अब मुभ अन म हुन्छु हुँदिनँ भन्दा पनि हुनै पर्ने हुन्छ क्या, किनकि अब लाइफले कसैलाई पर्खिँदैन होइन, समयले कसैलाई पर्खिँदैन।
हजुर।
अब मेरो एकजना बोयफ्रेन्डलाई सम्झेर टाउको दुखाएर बस्ने बेला पनि छैन, किनकि मेरो फ्यामिली छ, आफ्नो रेस्पोन्सिबिलिटी छ, के छ, आफ्नो करियर जिउँदो उहाँ पर्खेर बसिरहेको छ होइन त। अनि त्यो त म मात्रै होइन, हर कोहीलाई पनि भन्छु म होइन, त्यो बढ्नै पर्ने हुन्छ क्या। रोना धोना गरेर जिन्दगी चल्दैन, हुनै पर्ने हुन्छ, पर्छ नै पर्छ, जबरजस्ती भए पनि पर्छ।
मुभ अन हुनुपर्छ, अगाडि बढ्नुपर्छ होइन? ओके, हाम्रो यो फर्स्ट सेगमेन्ट चाहिँ सकिसकेको छ है। अब फेरि हामी ब्याक टु नर्मल कन्भर्सेसन।
ए गाह्रो रहेछ, तपाईँले त मलाई कहाँ कहाँ घुमाइदिनु भयो क्या एकैछिनमा।
सबै रोलर कोस्टर राइड भयो जस्तो छ एकैछिनमा, बच्चादेखिको कहाँ डेट कहाँ के के भएको थियो सबै याद आयो जस्तो।
पुरै हो, पुरै घुमाइदिनु भयो तपाईँले मेरो अहिलेसम्मको लाइफ।
अब तपाईँले यो ब्लाइन्ड डेट पछाडि यति धेरै माया पाउनुभयो होइन, बाटोमा हिँड्दाखेरि पनि नम्रताजी नर्बदाजी भनेर कतिले भन्नुहुन्छ होइन, त्यस्तो कुनै एउटा एक्सपिरियन्स छ बाटोमा हिँड्दा कसैले चिनेर बोलाएको?
छ छ छ छ धेरै छ होइन, कतिजनाले छ होइन। अनि एकचोटि त म बिर्तामोडमा, अब बिर्तामोड झापामा गाउँमा पुरा म लुगाहरू छानिरहेको हुन्थ्यो नि त, बजार लाग्छ हाम्रोतिर चाहिँ, मतलब गाउँमा बजार, हाट बजार, लुगा छानिरहेको थिएँ। म गाउँले पारामा हुन्छ नि अब हामी त्यति बेला भर्खर भर्खर, अनि पुरा मान्छेहरू आएर चिनिदिरहेको क्या, तपाईँ नर्बदा हो? म त अब के भन्नु भन्नुभयो, अब ला होइन, म त होइन भनेर भागिदिएँ क्या म। त्यस्तो भएको छ, कति भएको छ। यहीँ काठमाडौँमा पनि मलाई मास्क लाउँदा एकदम गाह्रो हुन्छ र म मास्क नलाइ हिँड्छु प्रायः नै हिँड्दाखेरि। अनि पुरा मलाई स्कुटरमा फलो गरेको छ क्या, तपाईँ नर्बदा होइन भन्दै पछाडि हेर्छु त स्कुटरमा पुरा हुन्छ नि मान्छेहरू, यसरी त्यसो गर्नुभएको छ।
हजुर,
मेनी टाइम चाहिँ मैले होइन भनिदिन्छु, कति चाहिँ म हाँसेर टारिदिन्छु।
रमाइलो लाग्छ होला है त्यस्तो त्यस्तो हुँदाखेरि।
कतिजना रमाइलो लाग्छ।
अनि कतिजना त टक्सिक पनि हुन्छ होला नि होइन, जबरजस्ती फलो गरेर बोल्न खोज्ने छैन त्यस्तो टक्सिक फ्यान अहिलेसम्म भेट्नु भएको छैन?
मेरो चाहिँ छैन अहिलेसम्म, मलाई चाहिँ अहिलेसम्म छैन छैन, मलाई चाहिँ अहिलेसम्म जतिले भेट्नु भएको छ एकदम माया नै देखाउनु भएको छ क्या, तपाईँको त म यस्तो हो, यस्तो गर्नुभएको थियो तपाईँले, यस्तो है यस्तो है भनेर। अनि धेरै म्याक्सिमम् टाइम चाहिँ मैले गीतहरू गाउँछु, म प्रोग्रामहरूमा भेट हुन्छ, अनि उहाँहरूले भन्नुहुन्छ कि तपाईँ त गीत पनि गाउनु हुँदो रहेछ, यस्तो हो, यहाँदेखि चिनेको।
तपाईँ त नेपाल आइडलमा पनि जानुभएको थियो होइन एकचोटि?
नेपाल आइडलमा पनि गएँ, भोइसमा पनि गएँ।
भोइस एकदम, तपाईँको त भोइस एकदम राम्रो छ, गीतहरू सुनिरहेको हुन्छौँ हामीले, लास्टमा गीत पनि गाउँछौँ हामी।
ए धन्यवाद। हजुर हजुर, ओके ओके,
अब हामी हाम्रो सेकेन्ड सेगमेन्टतिर जाउँ।
हुन्छ, म रेडी हुन्छु।
हाम्रो सेकेन्ड सेगमेन्टमा चाहिँ who is your favourite contestant from Blind Date.
हजुर,
म तपाईँलाई भन्दै भन्दै जान्छु, तपाईँले चुज गर्दै गर्दै तपाईँको लास्टमा एकजना बच्छ है त।
ओके ओके।
रेडी हुनुहुन्छ? र तपाईँको who is your favourite contestant from Blind Date छान्नुपर्ने option Devendra Raj Pandey या Silu Pokharel.
Devendra Raj Pandey,
Okay, Devendra Raj Pandey or Ramprasad Pokharel.
Ramprasad Pokharel,
मलाई लागिरहेको थियो यही आउँछ भनेर। रामप्रसाद पोखरेल कि प्रणिमा दाहाल?
रामप्रसाद पोखरेल,
ओके, रामप्रसाद पोखरेल कि किरण खाते?
रामप्रसाद पोखरेल,
रामप्रसाद पोखरेल कि ममता माझी?
रामप्रसाद, अहिले रामतिर जाउँ।
के रामप्रसाद पोखरेल कि बिना बुढाथोकी?
ओके,
मिना बुढाथोकी।
Mina Mina Mina, obvious Mina, she is my little sister.
मिनासँग एकदम धेरै।
एकदमै धेरै मिना, अभियस मिना।
के मिना बुढाथोकी कि विकास खरेल?
मिना,
मिना। सो तपाईँको ब्लाइन्ड डेट कन्टेस्टेन्टमा चाहिँ तपाईँको फेभरेट लिस्टमा हुनुहुन्छ मिना बुढाथोकी।
मिना बुढाथोकी अहिलेसम्म चाहिँ। किनकि
सुनाइदिनुहोस् न त उहाँसँगको एउटा कुनै त्यस्तो सम्झिन लायक।
उसँग चाहिँ मेरो आफ्टर ब्लाइन्डेड पनि धेरै नै घनिष्ठ सम्बन्ध छ क्या, मतलब हुन्छ नि ऊ र म जापानमा पनि यति धेरै राम्रो, त्यो एउटा बहिनी नै हो क्या मेरो, मतलब हुन्छ नि जे चिनियो भेटियो होइन, अब लाइफ पार्टनर भेट्यो भेटेन आफ्नो ठाउँमा छ, तर एउटा एकदम राम्रो बहिनी, एकदम राम्रो साथी, एकदम दुःख सुखमा उसको र मेरो त त्यो माइन्ड नै कनेक्सन मिल्छ क्या, हुन्छ नि यस्तो यस्तो भन्दाखेरि अनि ट्याक्क बुझिन्छ दुईजनाले, अनि त्यो एकदम
जस ब्लाइन्ड डेटले पार्टनर नदिए पनि तपाईँलाई एउटा बेस्ट फ्रेन्ड चाहिँ दिएछ होइन?
साँच्चै।
ओके, हाम्रो नेक्स्टमा छ who is your favourite actor from Nepali movie है त, नेपाली मुभीको एक्टरहरू है त।
ओके,
ल ओके, तपाईँको अप्सनमा हुनुहुन्छ प्रदीप खड्का कि पल शाह?
प्रदीप खड्का अभियस।
तपाईँ त प्रदीप खड्काको फ्यान पनि होइन? हो, मैले कतै कतै सुनेको थिएँ यो कुरा। प्रदीप खड्का कि अनमोल केसी?
प्रदीप खड्का,
प्रदीप खड्का कि नजिर हुसेन?
प्रदीप खड्का,
प्रदीप खड्का कि सुशील श्रेष्ठ?
प्रदीप खड्का अभियस।
ओके, प्रदीप खड्का कि सलोन बस्नेत?
प्रदीप,
प्रदीप खड्का कि आकाश श्रेष्ठ?
प्रदीप।
मैले अरू कुनै क्वेसन सोध्नुपर्छ जस्तो त लागेन अब।
म एकदमै प्रदीप सर एकदमै फ्यान हो, किनकि उहाँको डाइरेक्ट डेलिभरी एक्टिङहरू एकदम मनपर्छ मलाई। जस्तो सबैको आफ्नो हुन्छ होइन, इभन यो रिसेन्ट मुभी जस्ती के चलाएको थियो, नाइ नाइ नाइ, त्यो अलि अगाडि म बाहिर थिएँ त्यति बेला, सो हो, त्यसमा म खासमा आर्यन सरको पनि फ्यान हो क्या।
एक्लो? पुजार सार्की?
म मेरो चाइल्डहुड मेमोरीमा चाहिँ आर्यन सर मेरो लागि एकदमै खतरा मान्छे हो, एकदम हुन्छ नि मन पऱ्यो, मतलब त्यति बेलाको त्यो लभवालै क्रस टाइपको हो क्या आर्यन सिग्देल। अनि उहाँको फिल्ममा मैले टोकियोमा हेर्दाखेरि म आर्यन सिग्देलको लागि फिल्म हेर्न गएको, तर प्रदीप खड्काको वाइल्ड फ्यान भएर क्या त्यस्तो राम्रो उहाँले गर्नुभएको छ, त्यो एकदम राम्रो,
उहाँसँग स्क्रिन सेयर गर्ने पाउनुभयो भने चाहिँ
खुसी हुन्छु।
अहिले नै यस उसो सुन्दै हुनुहुन्छ भने हेर्नु होला, रेडी हुनुहुन्छ?
ओके, सिधै सिधै यस, प्लिज प्लिज।
प्लिज अफर हुन्छ। ल मैले अब अरू क्वेसन सोध्न चाहिनँ किनकि तपाईँले जो राख्यो भने प्रदीप खड्का नै भन्नुहुन्छ।
प्रदीप खड्का होइन, अरू पनि हुनुहुन्छ धेरै मनपर्ने, तर प्रदीप अहिलेसम्म चाहिँ उहाँको म एकदम फ्यान भइरहेको छु।
ल एउटा लास्ट भन्छु नि त, प्रदीप खड्का कि विपिन कार्की?
Bipin sir is good, but Pradeep Khadka.
Pradeep Khadka. ल हाम्रो ओभरअल यसमा चाहिँ प्रदीप खड्काजीले जित्नु भएको छ।
Pradeep Khadka, हजुर हजुर,
सेकेन्ड सेगमेन्टको पनि हाम्रो एन्ड भएको छ। अब फेरि हामी हाम्रो ब्याक टु नर्मल कुराकानीतिर जान्छौँ।
ओके
अब हामी ब्लाइन्ड डेटमै बसेर कुराकानी गर्छौँ होइन।
हजुर।
अब हामीलाई तपाईँले देवेन्द्रजी र सिलुको केमिस्ट्री भन्नुपर्दाखेरि चाहिँ उहाँहरू कस्तो हुन्थ्यो कि त्यो सेटमा चाहिँ तपाईँहरू कसरी गर्नुहुन्थ्यो? अगाडि नै स्क्रिप्ट पाएर ल ठक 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 यो गर्ने हुन्थ्यो कि नेचुरल फर्ममा कसरी हुन्थ्यो त्यो?
हामीलाई स्क्रिप्ट चाहिँ दिनु हुँदैन होइन, जस्तो हामीलाई स्क्रिप्ट हुँदैन, मतलब नेचुरलै हुन्थ्यो क्या हाम्रो। जस्तो सेट एउटा गएर त्यहाँनिर हामी क्यामेरा अलरेडी हुन्छ फिटेड, त्यहाँ गएपछि हामी जे बोल्यो कि जे
एकदम अर्ग्यानिक हुन्थ्यो,
राम्रो बोला नराम्रो बोला, साँचो बोला झुटो बोला, हामी जे छौँ त्यही नै प्रेजेन्ट हुन्थ्यो क्या त्यहाँनिर।
एकदम र।
र त्यस्तै त्यस्तै नै चल्यो क्या। अनि त्यही नै मन, त्यही ओरिजिनालिटी भएर नै मान्छेले झन् धेरै माया गरिदिनु भएको जस्तो पनि लाग्छ मलाई चाहिँ।
अनि
उहाँहरूको दुईजनाको कुरा गर्दा अब अलिक उरुसाई हुनुहुन्छ, हुनु चाहिँ अलिक मतलब के भन्छ त्यो धेरै कराउनेवाला, बुझ्नुभयो नि, अलिक मलाई भन्नु आएन, ठ्याक्कै शब्दै आएन। देवेन सर त्यही हो, अलिक धेरै क्रिन्ज टाइप हुनुहुन्छ, मान्छे चाहिँ मजाको हुनुहुन्छ, तर उहाँको त्यो बोलीहरू चाहिँ त्यस्तो आइहाल्छ।
उहाँको सोसल मिडियामा चाहिँ त्यस्तो प्रस्तुत हुन्छ, तर उहाँ रियल लाइफमा चाहिँ डिफ्रेन्ट हुनुहुन्छ भने।
रियल लाइफमा पनि उहाँको बोलीहरू त कति ठाउँमा त्यस्तै नै हुन्छ, तर मान्छे बुझ्दाखेरि चाहिँ अब जस्तो मैले 4-5 वर्षको चिनजानमा चाहिँ मनको राम्रो हुनुहुन्छ उहाँ। इभन ब्लाइन्डेडको टिम नै मैले अहिलेसम्म भेटेँ काम गर्दाखेरि, अब आएदेखि काठमाडौँ आएदेखि कन्टिन्यू काम गरिरहँदाखेरि अहिलेसम्मको सबभन्दा राम्रो टिम नै ब्लाइन्डेडको टिम भेटेको मैले। प्रोफेसनल हुनुहुन्छ काममा होइन, अनि मान्छेलाई रेस्पेक्ट गर्ने, कसैको पनि फाइदा उठाउनु नखोज्ने। जस्तो हामी त नयाँ मान्छे आएको थियौँ, केही मतलब थिएन नि त उहाँहरूलाई त होइन, उहाँहरूले जान्नु के
तपाईँहरूलाई जस्तो तरिकाले पनि प्रस्तुत गराउन सकिन्थ्यो होइन त्यति बेला।
तर उहाँहरूले हामीलाई सोधेर तिमीहरू यसमा छौ छैनौ होइन, तिमीहरू कति बाटो बिताउँदा पनि यस्तो भइरहेछ यस्तो यस्तो, उहाँहरूले जस राम्रो गाइडेन्स दिनुभएको थियो होइन, हेल्प गर्नुभएको थियो भन्छु म चाहिँ। राम्रो टिम हो।
अब त्यति बेला यो सिरियल यो सो स्टार्ट भएकै 3-4 वर्ष त भइ नै सक्यो होइन, अहिलेसम्म पनि आउँछ कि मिमहरू यसको, अहिलेसम्म पनि रिलेट।
आउँछ आउँछ।
त्यो झट्ट देख्दाखेरि चाहिँ त्यो सोसियल मिडिया स्क्रोल गरिराख्दाखेरि आफ्नै मिम देख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
कस्तो पनि हुँदैन, ठिकै लाग्छ, ए आएछ भन्ने हुन्छ होइन। सुरुमा चाहिँ गाह्रो हुन्थ्यो, मतलब हुन्छ नि सुरु सुरुमा चाहिँ एकदम एक्साइटमेन्ट हुन्थ्यो, के हो कसो हो भन्ने। पछि पछि कतिजनाले गाली पनि गर्नुभयो, कतिजनाले के नराम्रो पनि भन्नुभयो, कसैले अब जजमेन्ट हुन्छ नि त आफ्नै, त्यसो गर्दाखेरि कतिचोटि नराम्रो पनि लागेको छ। तर
आँखाबाट आँसु झरेको छ तपाईँको ब्लाइन्ड डेटको कारणले त। सुरु त्यही भइरहेको एपिसोड क्यारी अन भइराख्दाखेरि जुन तरिकाको तपाईँलाई रेस्पोन्स आयो होइन, जुन तरिकाले ट्रल भयो, हरेक कुरामा चर्चा भयो नि त एक हिसाबको त इन्डस्ट्रीमा हर सबैतिर, त्यति बेला चाहिँ ओहो भन्ने आँखाबाट आँसु झरेको छ, दुःख जस्तो लागेन?
मेरो चाहिँ छैन, अरूको चाहिँ छ, मैले देखेको छु। मेरो छ, मेरो सुरुदेखि नै राम्रो छ क्या। मलाई धेरैले, म I don't know म धेरै लकी छु अरू के हो होइन, सुरुदेखि नै मलाई सुरुदेखि नै मलाई सबैले एकदमै धेरै माया गर्नुभएको छ।
माया धेरै पाउनुभयो।
कम्ती नै हुनुहुन्छ होइन। अब कतिजना 100जनामा 20जनाको गाली त मैले गनेर गर्न मिल्दैन नि त, किनकि हामीले पोजिटिभ कुरालाई धेरै ध्यान दिनुपर्ने हुन्छ होइन। मान्छे हो, कति मैले पनि गल्ती गरेको छु होला, अनि उहाँहरूले कति कुरालाई औँलाइदिनुहुन्छ, तर त्यो रुने गरी मलाई त्यो रिग्रेट भएन। मतलब अरूलाई भएको छ मैले देखाएको छु, बिचरा गाह्रो छ कसैलाई।
अरूहरूलाई चाहिँ त्यस्तो परेको थियो। तर त्यो देखिराख्दाखेरि त यस्तो लाग्छ तपाईँले कम त्यस्तो नभएको तपाईँले एकदम धेरै माया पाउनु भएको चाहिँ तपाईँको र रामजीको जोडी चाहिँ एकदम धेरै नेचुरल, एकदम केमिस्ट्री मन पराइदिनु भयो क्या सबैजनाले। भनेको होइन रियल लाइफमा पनि देख्न पाऊँ भन्ने कति धेरै हुनुहुन्छ, तपाईँलाई नै आफै पनि भन्नुभएको छ होला है, त्यसले गर्दा पनि हो जस्तो लाग्छ।
त्यो भन्नुभएको छ, भन्नुभएको छ, भन्नुभएको छ। मलाई मेल गर्नुहुन्छ कतिले, कतिले कहाँबाट मेसेजहरू गर्नुहुन्छ, एकदमै गर्नुहुन्छ क्या, सम्झिनुहुन्छ यस्तो
उहाँले तपाईँलाई विवाहमा इन्भाइट गर्नुभयो त?
गर्नु भएन, किन गर्नु भएन?
किन गर्नु भएन रामजी, तपाईँले गर्नु पर्दैन थियो?
गर्नु भएन, गर्नु भएन।
गर्नुभयो भए चाहिँ जानुहुन्थ्यो?
I don't know, जाँदैन थियो होला, खै आयो खै कस्तो।
अझै ब्रासलेट त लाउन मान्नु भएन होइन?
मलाई त्यसमा पनि कतिजनाले मेसेज गर्नुभएको थियो क्या है, कतिजनाले चाहिँ लिनुभएको भए हुन्थ्यो नि भनेर मेसेज गर्नुहुन्छ, कतिले नलिएर एकदम ठिक गर्नुभयो भन्नुहुन्छ। मान्छेको सबैको आफ्नो ओपिनियन्सहरू राख्नुहुन्छ।
तर अब सम्झनामा त लिएर के गर्नु होइन, मान्छे नै नरहेपछि।
होइन, त्यो लिएर भन्दा पनि हाम्रो राम्रो भइरहेछ, टर्म राम्रो छ होइन, उहाँ राम्रै मान्छे हुनुहुन्छ। बिहे गरे पनि अब हाम्रो त्यो वाला कुरा होइन, जे होस् एउटा साथीवाला एउटा टिममा काम, हाम्रो साइटै एउटै भएपछि, हाम्रो होइन फिल्डै एउटै भएपछि एकअर्काप्रति त्यो रेस्पेक्ट राखेर पनि हामी सँगै चाहिँ छौँ।
भोलि एउटा कुनै राम्रो म्युजिक भिडियोमा अथवा राम्रो कुनै प्रोजेक्टमा उहाँसँग एज अ कपाल तपाईँलाई अफर भयो भने रोल के गर्नुहुन्छ?
अभियसली गर्छु नि म। इभन मैले मेरै गीत काममा पनि मैले उहाँलाई रिक्वेस्ट गरेको छु, सायद हामी मेरो आउने अपकमिङ सङमा उहाँ र म देखिन्छौँ।
ओहो, हामी त अहिलेदेखि एक्साइटेड भयौँ तपाईँहरूलाई हेर्नको लागि।
Thank you, हुन्छ, धन्यवाद।
तपाईँलाई अग्रिम शुभकामना यसको लागि पनि। अब हामी अर्को सेगमेन्टतिर लाग्छौँ है त।
डर लाग्छ।
सेगमेन्ट भनेपछि तपाईँ त गीत सङ्गीत पनि एकदम रुचाउने मान्छे, गीत गुनगुनाउने मान्छे होइन, यति राम्रो, यति राम्रो स्वर छ तपाईँको है।
हजुर हजुर, धन्यवाद।
तपाईँलाई गीतहरू त आउँछ होला होइन। अब म चाहिँ यो सेगमेन्टमा चाहिँ तपाईँलाई थोरै गीतको लाइनहरू भन्छु, तपाईँले यो कुन गीत हो यसको कन्टिन्यू गर्नुपर्ने हुन्छ है त।
ओके, म कोसिस गर्छु, कोसिस गर्छु म।
सुन्नुभएकै गीत चाहिँ एकदम सजिलो सजिलो गीत छ है त। ओके, रेडी हुनुहुन्छ? खुदोमा मौरी झैँ देख्छौ अनुहार कुच्चेको गाउरी झैँ।
रैया चाँदीको।
करेक्ट भयो, नम्बर 1मै मिलाइदिनु भयो रैया चाँदीको हो। ओके, अब नेक्स्ट।
आउँदो रहेछ मलाई
हातैभरि चुरा लाउली मिठाई खाउली तिमीले राम्रै लगाउली।
है।
फेरि एकचोटि भनिदिउँ।
ओके ओके
हातैभरि चुरा लाउली मिठाई खाउली तिमीले राम्रै लगाउली।
ओके, मिठै मसिनो खाउली, म त सुने सुने जस्तो लाग्यो
सुन्नु भएको छ? मैले पछाडिको थोरै भन्दै भने चिनिहाल्नुहुन्छ।
है। राजन राज सरकै स्वर जस्तो चाहिँ मलाई भित्र आइरहेछ होइन।
थोरै थोरै म तपाईँलाई हिँड्दिउँ।
ओके ओके,
हातैभरि ल यति दिँदाखेरि त चिन्नुपर्ने हो।
मिठो हातैभरि। यो त उ त्यो त होइन, के अरे शिरमा शिरबन्दी भन्ने गीत त होइन हो?
ओहो, मिलो मिलो मिलो।
होइन, ओके, लौली ए स किनकि यो गीत
हातैभरि चुरा लाउली यो गीत हो। मेरी मायालाई उपहार छड्के गलबन्दी।
छड्के गलबन्दी। ओके, होइन यो गीत मैले पुरा सुनेको नसुनेको भएर चाहिँ त्यो उयो भयो।
हजुर हजुर हजुर, मैले फर्स्टदेखि भनेको भए तपाईँले चिन्नुहुन्थ्यो।
तपाईँको मेलोडीले गर्दा मैले गेस गरेँ।
मैले त्यही भएर तपाईँलाई थोरै मेलोडी दिएँ कि, अब अर्को चाहिँ दिन्न ल।
म अलिक लोकगीतहरूमा म अलिक कम छु क्या, त्यही भएर।
ओके, तपाईँलाई अब नेक्स्ट गीत है त।
ओके,
दुःख छोड दुःखलाई त जिन्दगी छँदैछ।
केही मिठो बात गर,
हो, थोरै गुनगुनाउन मिल्छ यो गीत?
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ भरे फेरि एकान्तमा रुनु त छँदैछ।
तपाईँको नयाँ गीतको लागि त एकदमै वेटिङमा बस्ने भयो नि त, यति राम्रो स्वर छ तपाईँको है।
हो, धन्यवाद। Thank you, thank you so much.
Okay, अब हाम्रो नेक्स्ट गीत छ हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ?
Durgesh Thapa, मतलब दुश्मन हेरेको हेरे।
ओके, गीत गाउनु मिल्छ यसको थोरै?
यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो तिमी को हो,
केटो हेरेको हेर।
यस्तै यस्तै ल्याङ भएर पेस्तोल किनेको समथिङ के गीत छ कि है। ए के पो थियो, यतै हिँडेको तैँलाई चाहियो नाम, नामभन्दा नि ठुलो हुँदो रहेछ काम। हो, यो चाहिँ समीक्षाको। ओके, के दुश्मन हेरेको हेरे मलाई आयो।
तपाईँले त सबै मिलाइदिनु भयो।
धन्यवाद, यतिको त गर्नै पर्यो होइन।
हो,
त्यो अघि चाहिँ त्यो शिरबा सिन्दर शिरबन्दी चाहिँ म कन्फ्युज भएँ क्या।
त्यो बिचको भयो नि त एकैचोटि फेरि मैले एकदम फ्लोमा कविता पढे जसरी पढ्दै होइन।
मेलोडी भन्नुभन्दा थाहा भइहाल्छु नि भनेर।
हजुर, ल ठिकै छ, तपाईँले यो सेगमेन्ट पनि एकदमै राम्रो गर्नुभयो।
धन्यवाद।
अब हामी फेरि हाम्रो नेक्स्ट सेगमेन्टमा छौँ। यो सेगमेन्टमा चाहिँ रहेको छ ग्रिन फ्ल्याग रेड फ्ल्याग। उहाँले थाहा पाउनु उहाँले भन्नुहुन्छ उहाँको लागि चाहिँ कुन चाहिँ ग्रिन फ्ल्याग हो र कुन चाहिँ रेड फ्ल्याग हो है त।
ओके ओके,
रेडी हुनुहुन्छ? नम्बर 1मा having a lots of tattoo and piercing भएको मान्छे चाहिँ तपाईँको लागि ग्रिन फ्ल्याग कि रेड फ्ल्याग?
रेड नै हो।
रेड मन पर्दैन?
मलाई एकदम मिनिमल होइन, मलाई एक त ट्याटु खासै मन पर्दैन, भए पनि एकदम थोरै थोरै भएको चाहिँ राम्रो लाग्छ।
थोरै थोरै सानो सानो।
मेन चाहिँ मलाई छेडेकोदेखि डर लाग्छ क्या एकदम, हुन्छ नि यतातिर छेडेकोहरू, त्यो पियर्सिङहरू मलाई एकदम अलिक डर लाग्छ।
तपाईँसँग ट्याटु छैन?
छ तर एकदम कम्ती छ। यो चाहिँ मेरो सिस्टर दिदीहरूसँगको हामीले सेम सेम ट्याटु गरेको थियौँ, त्यो छ अलिअलि सानो सानो ट्याटुहरू छ कता कता।
सानो सानो रहेछ। सो तपाईँसँग यस्तो कुनै मेल आउनुभयो भने चाहिँ रेड फ्ल्याग हो होइन त?
पुरै होइन, कता कता त अभियस धेरै मान्छेको हुन्छ, धेरै भयो भने चाहिँ पुरै रेड फ्ल्याग।
अलिअलि नो है त। ओके, नम्बर नेक्स्टमा छ who ask your phone password.
मेरो फोन प्रायः पब्लिकै हुन्छ किनकि म फ्यामिलीसँग बसेको हुन्छु। It's okay, green flag.
पासवर्डसँग green flag दिन ready.
Okay, मेरो पब्लिक के मेरो फोन पब्लिकै हुन्छ त्यसै पनि।
के नै हुन्छ र हाम्रो केटीहरूको फोनमा त केही नै हुन्छ र त्यस्तो के हुँदैन, हामी जसलाई एकचोटि हार्ट दिन्छौँ त्यस पछाडि सक्यो होइन।
बास फोनै दिन्छु म, फोन पासवर्ड होइन फोनै दिन्छु म।
Okay, posting multiple photos on social media. आफूले आफूलाई एकदम धेरै सोसल मिडियामा फोटोहरू पोस्ट गरेको गरे गर्ने हुन्छ नि कुनै?
म खुद पनि गर्छु यार त्यो त। Okay, green.
कसै कसैलाई चाहिँ आफ्नो बोयफ्रेन्ड हस्बेन्ड चाहिँ अलिकति प्राइभेट होस्, पोस्ट नगरोस् भन्ने लाग्छ नि, तपाईँलाई चाहिँ कस्तो?
नै नै it's okay. म आफू मिडियाको भएर पनि ग्रिन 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 पुरै।
Green flag. सो यदि तपाईँ चाहिँ एकदमै सोसल मिडियाको एकदम सोसल बटरफ्लाई हुनुहुन्छ भने चाहिँ नर्मदाजीको लागि चाहिँ ग्रिन फ्ल्याग हुनुहुन्छ।
प्लिज
गाइजहरू प्लिज
नडराउनुहोस्।
नडराउनुहोस्। ल ओके, अब नेक्स्ट चाहिँ still in touch with ex after breakup. उहाँको तपाईँसँग रिलेसन हुँदा अझै पनि एक्ससँग
घुमिफिरी रुम जाटारो। ओ my God. Okay, यसमा पनि ग्रिन फ्ल्यागै मानिदिउँ।
ग्रिन फ्ल्याग, एक्ससँग पनि ओके।
ओके, किनकि मैले खुद एक्सपिरियन्स गरेर चाहिँ यार म छु, मतलब साथी फ्रेन्ड छु। अब पास्टमा जे भए पनि अगाडि भइसक्यो, सबैको लाइफ अगाडि बढिसक्यो। मान्छे मैले के सोचेँ भने मान्छे मरेर जान्छ होइन, मतलब तपाईँ हामी आज यहाँ बोलिरहेको छौँ, भोलि नोबडी नोज होइन, हामी जे पनि हुनसक्छ।
यदि उहाँहरूको हेल्दी कुराकानी हुन्छ भने चाहिँ
फ्रेन्डसिप छ फ्रेन्डसिप चाहिँ म राख्नलाई ओके, म ग्रिन फ्ल्याग छु, त्यसको लागि म अन्डरस्ट्यान्डिङवाला छु।
तपाईँले नथाहा पाइ त च्याट डिलिट गर्ने, च्याट गर्ने त्यस्तो भयो भने,
त्यसो गरेर मेरो जनक चल्छ। ओके, it's okay.
तर साथी मात्रको लागि चाहिँ ग्रिन फ्ल्याग है।
साथी मात्र जो पनि हुनसक्छ नि साथी, अब एक्स भयो भने बोल्नै छोड्नु भएन होइन, सबै त Green flag.
सो यो चाहिँ green flag. Calling you non stop, एकचोटि फोन नउठाउँदा पनि
मारिदिन्छु म कसम त्यो मान्छेलाई, म कसम मारिदिन्छु त्यो मान्छेलाई, म गएर मोबाइल फुटाएर फालिदिन्छु सिधै रेड फ्ल्याग। मलाई दुईचोटि भन्दा बेसी कल आयो भने म कि मेरो मोबाइल फालिदिन्छु कि त्यसको फालिदिन्छु जस्तो हुन्छ मलाई।
त्यस्तो इन्सिडेन्ट भएको छ।
म एकदम भएको छ, म एकदम रिसाउँछु, मलाई एकदम त्यो कन्सटेन्ट कल गरेको मन पर्दैन किनकि
कसै कसैको चाहिँ फेरि फोन उठेन भने गरे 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 त्यस्तो।
होइन बिजी भएर त फोन उठ्दैन होइन, हेरेपछि कल ब्याक गरिहाल्छ नि होइन।
त्यो त एकचोटि फोन नउठेपछि त थाहा पाउनु पर्ने हो नि होइन, एकछिनमा कल ब्याक।
म कसम मारिदिन्छु त्यो मान्छेलाई। मलाई दुईचोटि भन्दा म्याक्सिमम् दुईचोटि भन्दा धेरै कल आयो भने मलाई एकदमै रिस उठ्छ क्या होइन।
जस्तो कतै मान्छे बिजी भएर त कल उठाउँदैन, हेरेर त थोरै कोही बस्छ यार।
त्यही त, मलाई पनि त्यस्तै हो। मलाई म्याक्स टु म्याक्स होइन, दुईचोटिसम्म कल गऱ्यो भने पनि ल ठिकै छ, दुईचोटिभन्दा धेरै आयो भने चाहिँ यस्तो के के भइरहेछ कि त्यस्तो इमर्जेन्सी, अब त्यो उठ्दैन, उठ्दै उठ्दैन त जति गरे पनि किन त्यो टाइम वेस्ट गर्ने के।
म होइन कि त अब कोही कुनै बेला त अर्जेन्ट परे हुन्छ, त्यो अलग कुरा होइन। कसै कसैको बानी हुन्छ, मैले कराएको पनि छु धेरैजना, तपाईँ केही काम छैन किन फोन गर्नुभएको भनिदिन्छु म एकदमै सिधै रिस उठ्छ कि मलाई त्यो हुन्छ नि, म केही दायाँ बायाँ नहेरी सुरुमा थर्काउँछु अनि सोध्छु के भएको थियो भनेर।
सो सिधै रेड फ्ल्याग। यदि तपाईँको चाहिँ कन्टिन्यू फोन गरेको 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 गर्ने बानी छ भने चाहिँ red flag.
रेड फ्ल्याग एकदम डेन्जर, don't call me, नगर्नु सिधै।
अब अर्कोमा छ who cries in front of you, तपाईँको अगाडि कोही रोइरहेको छ भने अथवा केही कुरा सेयर गर्दा रुन्छ अथवा केही आफ्नो प्रब्लमले गर्दाखेरि, केटा मान्छे त खासै आँसु झार्दैन रुँदैन भन्ने एउटा मिथ छ नि त, अब त्यो हो कि होइन मलाई थाहा छैन है, त्यसो छ कोही भने चाहिँ तपाईँको लागि?
ओके, मलाई त माया लाग्छ। Okay, green flag. Okay, रुन पायो, म चाहिँ बरु रुन्न बरु हत्तपत्त, तर मान्छे कसैलाई कोही सेयर गरिदियोस् कोही सुनिदियोस् भन्ने हुन्छ नि त, त्यसो छ भने I'm okay.
Green flag.
म उनीहरूलाई बरु म सहायता दिन सक्छु, मतलब म उनीहरूलाई हेल्प गर्न सक्छु कुनै ट्रमाबाट निस्किन। मैले धेरैजनालाई गरेको छु, म धेरैजनालाई मतलब म साथी बस्दिएको छु त्यस्तो कुराहरूमा। Okay, green flag.
Okay, next छ who splits a bill.
त्यो त राम्रै हो, झन् राम्रै हो। म त म्याक्सिमम् टाइम म आफ्नो बिल आफै तिर्न खोज्छु झन्, कतिले त दिँदैन, कति कुरामा त त्यो डिस्कस पनि पर्छ, त्यो त राम्रो हो।
राम्रो हो।
म त त्यो पनि green flag.
so कोही Bill split गर्नुहुन्छ भने चाहिँ तपाईँ रेडी हुनुहुन्छ गर्न?
Okay, ready ready ready. गर्दैन भने पनि रेडी हो म त, होइन मतलब म आफै म त तिर्दिन्छु, म आफू आफै कमाउँछु त होइन।
आफै तिर्दिने हो।
म कतै पनि जाँदाखेरि म मेरो बिल तिर्दिन्छ कि भने मलाई अर्का खाए जस्तो लाग्दिन्छ कि, नढाँटिकन भन्नुपर्दा मलाई अप्ठ्यारो लाग्छ। यस अब त्यो मान्छेको बानी हुन्छ नि त।
आफै तिर्नलाई चाहिँ खोज्नुहुन्छ, त्यो गर्नु पनि पर्छ थाहा छ है।
ओके, म्याक्सिमम् टाइम चाहिँ। तर
अब कतिले मायाले म होइन ठिक छ, म योचोटि चाहिँ म भन्नुभयो भने ठिक छ, नेक्स्ट टाइम आफूले गर्ने नि त होइन।
त्यस्तो हुन्छ बरु होइन, चिनजानमा त्यस्तो हुन्छ। तर अब मलाई कति ठाउँमा चाहिँ गएर अर्का खाइदिए जस्तो लाग्छ, म अप्ठ्यारो लाग्छ कि, थिङ्किङै अर्कै हुन्छ मेरो,
हजुर। ओके, अब हाम्रो अर्को छ he is very very jealous अनि पोजेसिभ पनि।
मारिदिन्छु म, कान्ट सक्दैन त्यस्तो।
तपाईँलाई अरू म तिमीलाई कसै अरूसँग देख्न सक्दिनँ टाइपको भयो भने
त्यस्तो हुनै सक्दैन, किनकि अब हाम्रो काम भनेकै माससँग हुन्छ होइन। हामीले मान्छे कति भेट्यो, मान्छे भेट्नुपर्छ, मान्छेकोसँग बोल्नुपर्छ हुन्छ नि त अब होइन।
कति धेरै मिटिङ्सहरू गर्नुपर्छ नयाँ नयाँ मान्छेसँग,
अब त्यो त भन्नु कसरी सक्छ जिन्दगीमा, झगडैमा त गएर जिन्दगी बित्छ नि त्यसरी त होइन र।
त्यो त पोसिबल छैन होइन।
त्यो हुनै सक्दैन, एकदमै रेड फ्ल्याग। त्यो पोजेसिभ मान्छेसँग इभन साथीहरू पनि कति हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै नभनौँ, इभन कति साथीहरू पनि त्यस्तो हुन्छ कि अर्को साथी बनाइस् भनेर अघि रिसाइरहेको हुन्छ भने त्यस्तो
त्यस्तो हुन्छ साथीहरू। अझै त्यो स्कुल टाइममा पनि मलाई कति धेरै हुन्छ जस्तो लाग्छ कि यो चाहिँ आफ्नो बेस्ट फ्रेन्ड अरू कोहीसँग मिलेको देख्दाखेरि त ओहो कस्तो हुन्छ नि, त्यस्तो हुन्छ, तर त्यो हेल्दी चाहिँ होइन जस्तो लाग्छ।
त्यो म त्यस्तोमा छुइनँ, मलाई त्यो मन पनि पर्दैन, त्यस्तो छैन मेरो, छैन सर्कल पनि त्यस्तो छैन। सुरुमै म भनिहाल्छु, बुझ्छु,
अझ आफ्नो पार्टनर त्यस्तो भयो भने त तपाईँको लागि रेड फ्ल्याग नै हो।
गाह्रो पुरै डेन्जर रेड, रेडको पनि ब्राइट रेड।
ओके, अब हाम्रो लास्टमा छ who is very very attention seeker, जहाँ पनि आफै टक अफ the town हुनुपर्ने टाइपको अटेन्सन चाहिने त्यस्तो हुन्छ नि।
म त्यो रेड फ्ल्याग भन्छु, किनकि म आफू एकदमै लो स्ट्यान्डर्ड राखेर हिँड्ने मान्छे, म एकदमै हुन्छ नि नबोली बस्ने। म त कतै ग्रुपमा गयो भने म चुप लाग्, म आफू आउँदिनँ कि अगाडि लाइटमा आउनु मलाई मन लाग्दैन। अनि त्यो अर्को कोही कोही मान्छेहरू धेरै गऱ्यो भने बोदर जस्तो लाग्छ कि, बोदर हुन्छ नि त, अरू मान्छे के काम गरेर हुन्छ उसको सुरुमा कता के सुनाइरहेको हुन्छ, यही हुन्छ नि।
आफ्नो काममा फोकस गर्नु कि उसको कुरा सुन्नमा फोकस गर्नु होइन।
त्यस्तो त्यो रेड फ्ल्याग हो, मलाई मन पर्दैन त्यस्तो।
Okay, red flag green flag पनि सकिसकेको छ। नम्रताजीको लागि चाहिँ कोही तपाईँ एकदम सुहाउँदो हुनुहुन्छ भने चाहिँ यो रिसर्च गर्नु होला, मैले एकदम सजिलो बनाइदिएको छु तपाईँहरूको लागि।
धेरैजना मेसेज गरेर बस्नुहुन्छ मलाई। ओके
ओके, अब हामी नेक्स्ट सेगमेन्टतिर जान्छौँ। नेक्स्ट सेगमेन्ट छ expensive versus cheap.
Okay
okay, हामी हाम्रो सेगमेन्टको नेक्स्ट राउन्डमा छौँ, एक्सपेन्सिभ भर्सेस चिप। मैले तपाईँको अगाडि चिज बल्स राखिसकेको छु, तपाईँले थाहा पाउनु पर्ने हुन्छ कुन चाहिँ एक्सपेन्सिभ कुन चाहिँ लेस एक्सपेन्सिभ।
ओके, मलाई ओके, कुन पहिला खानु, जुन खाँदा नि हुन्छ।
जुन जुन खाँदा नि खाएर स्मेल गरेर भाँचेर फुटाएर जे गरे नि हुन्छ।
ओके, म चिज बल खाँदिनँ क्या हो, मलाई अलिक चिज मन नपरेर भन्नु सक्छ। यो एक्सपेन्सिभ हो मेरो विचारमा, किनकि यसमा फ्लेभर बेसी छ, मतलब उनीहरूले आफ्नो महँगो देखाउनलाई मार्केटिङ गरे अनुसार देखाउनु पनि पऱ्यो नि त।
किन?
मेरो बुझाइमा चाहिँ यो एक्सपेन्सिभ हो, यो चाहिँ लेस एक्सपेन्सिभ हो।
लक गरिदिउँ, त्यही पनि अझै एकचोटि अझै एउटा टेस्ट गरेर भन्नुभयो भने हुन्छ।
हो, फेरि चेन्ज भयो भने, फेरि चेन्ज भयो भने के गर्ने, खाएको खाएकै पुरै सकेर। यो क्रन्ची पनि छ अलिक योभन्दा सायदै, फेरि होइन क्या ल। अरे यार दुइटै एउटै छ, दुइटै एउटै छ।
अलिक गाह्रो बनाए जस्तो छ चिज बलले।
अँ अघि सुरुमा तपाईँले भन्नुभयो, फेरि त्यो कन्फ्युज भएपछि झन् दिमागमा जोर गयो क्या सबै
कुनै कुनै चाहिँ चिज फेरि देखिँदा महँगो लागे पनि महँगो हुँदैन नि त।
नहुन सक्छ। ओके, I don't know कुन होला हौ, होइन हौ यार, यही होला सायदै। खोइ
ल एउटा जुन भयो भने लक गरिदिनु, म एन्सर त भनिहाल्छु नि।
ल यही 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 हो।
एक्सपेन्सिभ।
अँ अँ
सो तपाईँको यो एन्सर चाहिँ रङ भएको छ। यो चाहिँ हाम्रो मल्टिग्रेनको चिज बल, यो चाहिँ हेल्दी अप्सनमा हो, अनि यो चाहिँ हामीले नर्मल खाइरहने मसलेदार चिज बल हो कि, त्यही भएर तपाईँलाई लेस टेस्टी पनि लाग्यो हो त्यो।
हो र। ओके ओके ओके, होइन यस्तो भयो, म अलिक चिजै खान्न, मलाई मन पर्दैन मलाई डेरी प्रोडक्ट। अनि यसमा मलाई धेरै लाग्दाखेरि चाहिँ सायद उनीहरूले क्वालिटी देखाउन धेरै हालिदियो कि भन्ने मेरो दिमागमा गयो होला, सरी।
अलिकति यो चाहिँ अलिकति हेल्दी अप्सन अरे, तर चिज बल हो होइन।
ओके नाइस।
ओके, अब म तपाईँलाई नेक्स्टको लागि रेडी गर्छु।
ओके, चिज बल गाह्रो हुने रहेछ। अब पानी खाएर कसरी थाहा पाउने हो ल।
तपाईँको लागि हामीले ल्याइदिइसकेका छौँ दुईवटा वाटर, खाएर अथवा स्मेल गरेर टेस्ट गरेर के पानी।
पानी एक त हेर्नु है, स्मेललेस टेस्टलेस हुन्छ नि त, मतलब होइन, अब कसरी चाहिँ गर्नु त अनि, अब कुन त नि ल, मलाई गाह्रो हुनेवाला छ। हेर्नुहोस्, तपाईँहरू छुट्याउनु सक्छ? म त छुट्याउनु सक्दिनँ होला।
मैले चाहिँ अगाडि नै थाहा पाएन।
चिज बल छुट्याउनु नसकेको पानी कसरी छुट्याउँछु यार मैले।
कहिलेकाहीँ पानी चाहिँ थाहा हुनसक्छ, किनकि हामीले रेगुलर पिरहने भएर। ओ my God, म के भनिरहेको छु।
ला बिल्ला लाग्दिरह भने ल।
तपाईँले पिइरहनु भएको टेस्ट पनि छ होला एउटा पानीमा त।
खै पानी त पानी हो यार। अब यस्तो कि त पुरै ठाउँै चेन्ज भएको भए बरु मैले होइन, मतलब जस्तो तराईतिरको पानी छुट्टै हुन्छ, पहाडको पानी छुट्टै हुन्छ, त्यस्तो भएको भए बरु थाहा पाउँथ्यो होला होइन। यहाँको त कुन त नि।
तराईतिरको पानीमा एउटा कलको स्मेल जस्तो पनि आउँछ नि।
आइरन हुन्छ अनि बाक्लो पनि हुन्छ जस्तो लाग्छ कि मलाई। कसम यार म सक्दिनँ यार, मलाई दुइटै पानी एउटै लागिरहेको छ क्या, मतलब पानी त पानी हो नि त। ला कस्तो गाह्रो हो
एउटा ऱ्यान्डम गेस गरिदिनु न त, यसो यसो हेरेर, अब हेरेर त के थाहा भयो होला र होइन,
हेरेर कसरी थाहा हुन्छ दार, त हुँदैन नि यार। हेरेको भएर फेरि मैले साँच्चीकै छ्या र पनि खाऊँ न अझै,
टेस्ट गरेर पनि थाहा हुनसक्छ।
कसम थाहा छैन।
कुनै पानीमा क्रिस्टल आउने त्यस्तो केही त छैन नि।
छैन, नर्मल भएर पनि होला नि त, I don't know.
एउटा ऱ्यान्डम गेस गरिदिनु न त।
यो अलिक कहाँ चिसो छ बरु, चिसोको हिसाबले योभन्दा यो अलिक चिसो छ होइन, यो पातलो पनि छ कि जस्तो चाहिँ मलाई लागेको छ, I don't know, यही होला सायद, यो राम्रो हो कि मेरो guess, I don't know.
done, Lock गरिदिउँ।
अँ अँ thank you.
तपाईँको यो एन्सर चाहिँ राइट भएको छ। यो चाहिँ नर्मल पिउने जारको पानी हो हाम्रो, अनि यो चाहिँ अलिकति एक्सपेन्सिभ वाला पानी हो।
अँ ओके, पानी चाहिँ मिलायो मैले, यस्तो डेन्जर मिलाएपछि चिज बल नमिलाएको केही छैन।
एउटा मिल्यो चाहिँ होस् होइन,
तर यार पानी सबै पानी हो यार होइन, यो चाहिँ हल्का पातलो।
पानी त पानी, त्यस्तो धेरै नै 19-20 का फरक भन्छ नि, त्यही नै होला कि पानीमा चाहिँ हल्का स्मेलले गर्दा स्टोर गरेको हिसाबले त्यसले चाहिँ अलिकति फरक पार्ने होला होइन।
अँ होला। यो चाहिँ प्युरिफाई गरेर मिनरल होला नि त यो चाहिँ होइन। अँ सो त्यही भएर हल्का नि यो चाहिँ पातलो पातलो चिसो छ क्या, यो चाहिँ योभन्दा यो नर्मल टेम्परेचरभन्दा यो चाहिँ चिसो छ अनि पातलो जस्तो चाहिँ लाग्यो।
हजुर। फेरि कतिजनालाई चाहिँ मिनरल वाटर कस्तो, मलाई त कस्तो गनायो, खासै टेस्ट मिठो लागेन पनि भन्नुहुन्छ कि, कतिलाई चाहिँ मिनरल वाटर नमन पर्ने पनि रहेछ।
ए हुन्छ, तर मिनरल वाटर राम्रो नि, मिनरल अलरेडी हालेको।
हजुर, ल यो सेगमेन्ट राम्रो गर्नुभयो, एउटा बिग्रियो त के भयो, अर्को त मिलिहाल्यो नि होइन।
धन्यवाद।
अब नेक्स्ट टाइम फेरि हाम्रो प्रमोसनमा आउँदाखेरि सबै मिल्छ उहाँको।
ओके, म सब खाएर टेस्ट गरेर आउँछु रेडी भएर होइन। तर एकदम छुट्याउनु गाह्रो हुँदो रहेछ। अब यस्तो हामी बिर्सिन्छ क्या खाएर, मतलब यस्तै त हुन्छ जस्तो लाग्दो रहेछ कि क्या हो है,
त्यो भनिसकेपछि मात्र अलिकति कन्सियस हुँदो रहेछ कि कुनै टेस्टको लागि।
अँ बरु हो कि क्या हो जस्तो है।
हजुर, अब हामी हाम्रो एकदमै लास्ट लास्ट सेगमेन्टतिर आइसकेको छौँ होइन।
हजुर।
यो सेगमेन्टमा चाहिँ मैले यहाँनिर एउटा फोटो राखिदिइसकेको छु अथवा मसँग यहाँ एउटा फोटो छ।
ओके
म यो फोटो कसको बोकेको छु भनेर म तपाईँलाई थोरै एक्सप्लेन गर्छु अनि तपाईँले मलाई 5वटा मात्र क्वेसन सोधेर उहाँ को व्यक्ति हो थाहा पाउनुपर्ने हुन्छ।
ओके ओके, म गेस गर्नु पऱ्यो।
रेडी हुनुहुन्छ गेस गर्न?
ओके ल ट्राई गर।
ओके,
मैले पानी त गेस गरिदिन्छु।
म उहाँको तपाईँलाई थोरै एक्सप्लेन गरिदिन्छु है त।
ओके,
उहाँ चाहिँ मेल हो होइन।
मेल। ओके
हजुर, तपाईँ उहाँसँग काम पनि गरिसक्नु भएको छ।
ओके,
उहाँ एकदमै धेरै ट्रोल पनि भएको र माया पनि पाएको व्यक्ति हो। ल अब तपाईँले मलाई 5वटा क्वेसन सोधेर थाहा पाउनुपर्ने हुन्छ उहाँको।
ब्लाइन्ड डेटको हो देवेन्द्र सर।
यस।
ट्रोल भन्ने बित्तिकै देवेन्द्र सरकै नक्सा आइरहेको छ कि
ओ my God, दुईटा क्वेसनमा मिल्यो कि यो त।
होइन? ट्रोल भन्ने बित्तिकै देवेन्द्र सरकै अनुहार याद आइरहेको छ कि मलाई। ओके, देवेन्द्र पाण्डे।
त्यही मैले मेलवाला अप्सन चाहिँ नदिनु पर्ने रहेछ है।
होइन, इजी भयो, ठिक छ।
ओके, अब नेक्स्ट है त।
नेपालमा अहिलेको यो सिनेरियोमा देवेन्द्र राज पाण्डे जस्तो ट्रोल भएको को होला, सोच्नु त।
हो, जुनै मिममा पनि होइन उहाँलाई एउटा ट्याग लागेको छ नि, मैले भन्न त मिल्छ कि मिल्दैन, क्लासिक बोका भनेर।
के क्लासिक बोका?
कि उहाँ ब्लाइन्ड डेटमा पनि त्यस्तै क्लासिक बोका जस्तै नै हुनुहुन्थ्यो।
म त्यही देखिने। हुनुहुन्छ हुनुहुन्छ, उहाँ आफैले पनि भन्नुहुन्छ, मजाकी मान्छे हुनुहुन्छ।
हजुर, ओके, अब नेक्स्ट है त।
ओके,
मैले यहाँ जो फोटो देखाइराखेको छु स्क्रिनमा, उहाँ चाहिँ मुभी इन्डस्ट्रीमा एकदमै धेरै काम गरिसक्नु भएको लेजेन्ड पनि भन्छौँ हामी। उहाँलाई एकदम सबैजनाले मान्नुहुन्छ होइन। उहाँलाई चाहिँ साँच्ची भन्नुपर्दा देवका देव महादेवकै टाइपको हो कि, लाइक एक्टरमा पनि सबैभन्दा सबैले मान्नुहुने राम्रो एउटा नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ यहाँबाट यहाँ ल्याउनु भएको एक्टर हो। अब हजुरले मलाई 5वटा क्वेसन सोधेर चिन्नुपर्ने हुन्छ उहाँको
मतलब हिरोमा हुनुहुन्छ धेरै हो राजेश हमाल।
हिरो हुनुहुन्छ। मैले अलिक धेरै मजाले एक्सप्लेन गरेँ कि क्या,
होइन नि, अनि नेपाली इन्डस्ट्रीमा सबैले मान्ने हिरो भनेको त होइन। मैले सुरुमा चाहिँ निर शाह सोचेको थिएँ कि, तर निर शाह भन्दा पनि हामीले हिरो एक्सन यताउति हेर्दा चाहिँ राजेश हमाल भन्ने जस्तो लाग्यो मैले, त्यही भएर हिरो सोधेँ, कन्फर्म हुने बित्तिकै राजेश।
त्यो कस्तो सार्प हुनुहुँदो रहेछ नि त्यस्तो कुरामा त।
अभियसली।
ओके, अब नेक्स्ट चाहिँ म जसको स्क्रिनमा मैले फोटो राखेको छु उहाँ चाहिँ जर्नलिस्ट हो है।
ल अब यहाँ म गएँ, यहाँ म चिप्लेँ अब।
उहाँ एकदम धेरै हार्डवर्किङ हुनुहुन्छ, उहाँ बोलेरै नथाक्ने मान्छे पनि हो भन्न रुचाउँछु होइन।
ओके, मैले नाम थाहा पाएँ क्या,
उहाँ क्वेसन गरेर पनि कहिले थाक्नुहुन्न र उहाँ अरूलाई बोल्न चान्स पनि दिनुहुन्न।
दिनु न, मलाई थाहा भइसक्यो। धमला बोल्न नदिने भनेपछि म बुझेँ क्या, बोल्नै नदिने।
ओ my God, मैले त एकदम अभियस हिन्ट राखेको छु जस्तो लाग्यो कि अहिले चाहिँ।
थाहा भयो, थाहा भयो होइन, यतिको त थाहा हुनु पनि पर्छ नि त।
ओके,
अनि अब नेपाली इन्डस्ट्रीमा पत्रकारमा बोल्नै नदिने पत्रकार भनेर त उहाँलाई चिन्छ क्या। क्वेसन सोध्ने तर एन्सर चाहिँ नसुन्ने क्या, सोधेको सोधै दिने क्या, भन्नुहोस् होइन भन्नुहोस् न, भनिहाल्नुहोस् न, त्यस्तो खालको चित्त इजी भयो।
एउटा गीत गाइदिनुहोस् न होइन। ल, तिनवटा ब्याक टु ब्याक मिलिसक्यो, इभन क्वेसन नै राम्ररी नसोधी मिलिसक्यो।
म खतरा है क्या हो।
यो एपिसोडमा त बबालै गर्नुभयो त। ओके, अहिले चाहिँ मैले जसको स्क्रिनमा फोटो राखेको छु उहाँ चाहिँ आर्टिस्ट पनि हो, एकदमै माया पाउनु भएको आर्टिस्ट।
अब अर्को के आउँछ?
उहाँको गीत सङ्गीत अथवा उहाँको प्रोजेक्टलाई एकदमै धेरै मन पराइदिनु भएको छ। उहाँ पोलिटिसियन पनि हो। उहाँ अहिले पछिल्लो समय चाहिँ झापालाई नै लिएर एकदम धेरै फेमस हुनुहुन्छ।
अरे झापालाई लिएर ए को छ पोलिटिसियन को छ र झापाबाट आर्टिस्ट? होइन नो, गगन थापा। ल होइन, गगन थापा त झापाको होइन क्या, मार्छ क्या मलाई ला।
उहाँ झापाबाट नभए पनि झापाको कुरासँग जोडिएर चाहिँ एकदम धेरै फेमस हुनुहुन्छ कि उहाँ।
अरे तपाईँले आर्टिस्ट पोलिटिसियन भन्दा बालेन आएको थियो दिमागमा। अब होइन भनेपछि को हुन्छ त? नै नै नै, ए आओ आओ के अरे, मलाई नाम आएन, के हो नाम उहाँको?
मिल्न पनि सक्छ।
आओ आओवाला नाम के हो मलाई भन्नै आएन कि। ल्या
को भन्नुभएको रहेछ?
जस्तै त्यो जेनजी आन्दोलनमा पुरै गाडी लिएर आओ आओ होइन होइन।
दुर्गा प्रसाई? होइन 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 होइन। ल म तपाईँलाई थोरै हिँडिदिउँ, उहाँ ऱ्यापर पनि हो।
ओके ओके ओके, ऱ्याप बालेन त होइन, बालेन नै हो, बालेन शाह नै हो।
बालेन शाह हो। पछिल्लो समयमा उहाँको झापासँग जोडिएर पनि त एकदम चर्चा।
मलाई यो रहन्छ, याद रहन्छ, यो चाहिँ मलाई याद रहन्छ।
हजुर।
त्यही भएर मैले सुरुमै नत्र पोलिटिसियन म्युजिसियन भन्ने बित्तिकै मेरो चाहिँ दिमागमा बालेन नै आएको थियो क्या। तर फेरि झापासँग के भएको थियो भन्ने भयो क्या मलाई, मतलब त्यो होइन, मेरो माथि हो, अझै माथि हो।
तपाईँ झापा बिर्तामोड है? हजुर, तपाईँ झापामा चाहिँ बालेन शाह निर्वाचनको लागि आउने भन्ने हल्ला छ, तपाईँ सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न उहाँलाई?
गर्छु अभियसली।
हजुर, तपाईँ उहाँको सपोर्टर हो त्यसो भए?
मैले यसपालि फर्स्ट टाइम भोटर कार्ड पनि बनाएको छु, उहाँको लागि त होइन, बट बनाएको छु मैले।
उहाँकै लागि हो। हजुर, योपालि भोट हाल्नुपर्छ।
यसपालि चाहिँ भोट हाल्छु, किनकि योभन्दा अगाडि बाहिर बाहिर थिएँ नि त, अनि त्यो मिलेको थिएन। यसपालि चाहिँ मैले अप्लाई गरेको छु, कार्ड बनाएको छु।
ओके, तपाईँको लागि चाहिँ म नेक्स्ट हाम्रो लास्ट पनि भन्न चाहेँ।
ओके।
एकदमै ह्यान्डसम हिरो हुनुहुन्छ, सिक्स प्याक पनि छ।
ओहो,
उहाँले अहिलेसम्म दुईवटा मुभी गर्नुभएको छ,
मलाई आइसक्यो नाम।
एउटा चाहिँ एकदमै राम्रो भयो, अर्को चाहिँ फ्लप भयो।
ओके, नाम याद आइसक्यो, हाम्रो भट्ट, समीर भट्ट।
कसरी आयो तपाईँलाई?
मेरो दिमाग। Wow wow Narbada, wow Narbada,
तपाईँको दिमागलाई त म्युजियममै राख्नुपर्छ जस्तो भयो त।
wow है, जे होस् मिलायो।
कस्तो होइन, यो चाहिँ मलाई अचम्मै लाग्यो कि मैले कतिवटा दिएँ सिक्स प्याक भने है, अनि दुईवटा मात्रै मुभी खेल्नु भएको छ भने।
अहिलेको दुईवटा मात्रै मुभी खेलेको प्राय उहाँको, अनि के भन्छ अगाडिको धेरै हिट भयो, पछाडिको चाहिँ अलिकति यो भयो होइन, बाह्र गाउँ समथिङ चल्यो नि त। अनि मेन सिक्स प्याक भन्दा मलाई मेरो भिजुअलमा आयो क्या, किनकि अब अहिलेको हिरोहरूमा सिक्स प्याक देखाएरै मिडियामा आएको हत्तपत्त छैन नि त, उहाँको त्यो एक्सनमा भएको भएर उहाँको देखाएको थियो। सुरुमै मैले उहाँको पोस्टर सम्झिसकेको थिएँ अनि अरू सम्झिसकेको थिएँ मैले समीर भट्ट भनेर।
उहाँको सिक्स प्याकै सम्झिनु भयो। ओके, यसमा त तपाईँको सबै नै मिल्यो।
कस्तो ट्यालेन्टेड नि म।
यो कुरामा चाहिँ अति नै ट्यालेन्टेड लाग्यो।
ओके, thank you. होइन, बाहिरी कुराहरू हेरिराखिन्छ नि त, अब यही भएपछि त्यही भएर म पोलिटिक्समा त म जिरो थिएँ, मैले भने नि पोलिटिक्समा अनि यो जर्नलिजमहरूमा मैले यताउति बाङ्गो बाङ्गो कुरा आयो भने, राजनीतिको कुरा आयो भने म फेरि आलु हो त्यो।
हामी आज राजनीतिको भन्दा पनि रमाइलो रमाइलो गफगाफ गरिरहेछौँ होइन। अब तपाईँ अहिले त तपाईँ नेपाली इन्डस्ट्रीमा आइसक्नु भएको छ, भित्रिसक्नु भएको छ होइन।
हजुर,
तपाईँलाई झापाबाट आउनुभएको मान्छे होइन, यो इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ कतिको स्ट्रगल फिल भयो? अनि तपाईँलाई भन्छ नि अहिले त कति धेरै राम्रो पनि मानिँदैन यो फिल्डमा होइन, तपाईँलाई चाहिँ कस्तो कस्तो भयो त्यस्तो कुराले, कतिको प्रेसर भयो एक्चुली सर र भनिदिनु न।
प्रेसर भन्दा पनि अब सुरुमा मेरो स्टार्टिङ चाहिँ ब्लाइन्ड डेटबाट भयो नि त, अनि त्यहाँको टिम एकदम राम्रो, उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुभएको, स्टिल अहिले पनि उहाँहरूले कन्ट्याक्टमा छ, राम्रो छ हाम्रो टर्म होइन। तर त्योभन्दा बाहिर निस्केर जब म म्युजिक गर्छु भनेर म्युजिकतिर लाग्दाखेरि चाहिँ बरु त्यहाँनिर चाहिँ मैले खालखालको मान्छेहरू देखेँ होइन, मतलब हुन्छ नि घुम्न जाऊँ न तिमी र म भन्नेहरू पुरै हुन्छ नि। अनि म फेरि अलिक त्यो सब देखेर पनि म रिसाउँदा रिसाउँदा अलिक छोरा मान्छे जस्तो बेसी भएको, म फेरि प्याच्चै भनिदिन्छु, मेरो एकदम खराब बानी छ होइन, मलाई प्याच्चै भनिदिन्छु। तर त्यो पछाडि उनीहरूले अप्रोच गर्न पायो, मैले रिजेक्ट गरेपछि फेरि त्यस्तो चाहिँ त्यस्तो नराम्रो चाहिँ भएन, त्यो चाहिँ भयो। तर त्यो सब कुरामा चाहिँ रिस उठ्ने क्या मलाई चाहिँ
त्यो हुन्छ नि घुम्ने नजान नमानेको कारणले अथवा कम्प्रोमाइज गर्न नमानेको कारणले गर्दाखेरि चाहिँ कुनै प्रोजेक्टबाट हटाइएको एक्सपिरियन्स छ तपाईँसँग?
अहिलेसम्म त छैन, बट हटा बरु होइन, मैले बरु रिजेक्ट गरेको चाहिँ छ, बरु मैले गर्दिनँ तिमीहरूसँग काम भनेर बरु म चाहिँ छ म बरु उठेर हिँडिदिन्छु, मलाई होइन बरु म मिहिनेत गर्ने मान्छे यस्तो हो क्या, म अलरेडी माइनसबाट जिरोबाट भुइँबाट आएको मान्छे नि त, अनि मलाई डर हुँदैन, म फेरि भुइँमै पुगे पनि म बरु फेरि घिस्रिँदै उठौँला होइन, फेरि गर्छु, म कोसिस गर्छु।
आइसकेको कामहरू त्यस्तो चाहिँ छ है।
तर अगाडि त्यो मान्छेहरूसँग, त्यस्तो गर्ने मान्छेहरूसँग जसले चाहिँ मलाई डिसरेस्पेक्ट गरिरहेछ त्यस्तो मान्छेहरूसँग मलाई झुक्न मन लाग्दैन क्या। अनि बरु म आफू चुपचाप उठेर हिँडिदिन्छु।
सो एज अ केटी मान्छेलाई चाहिँ इस्टाब्लिस हुन पनि धेरै
त्यो छोरी मान्छे भएकै भएको कारणले चाहिँ उनीहरूले अझ के भन्छ, छोरी मान्छेलाई त कति इजी छ है, कसरी इजी छ, झन् गाह्रो छ नि त होइन। उनीहरूले देख्दा चाहिँ छोरी मान्छेलाई इजी छ, छोरी मान्छेलाई धेरै अपर्च्युनिटिजहरू आउँछ, छोरी मान्छे मस्किदियो भने पनि पुग्छ भन्छ ल, त्यस्तो भनिदिन्छ।
पुग्छ हो त, कति धेरै कुरामा केटी मान्छेले भनेपछि त भइहाल्छ नि, कहाँ हुन्छ।
हो यो कुराहरूमा चाहिँ म एकदम खिलाफ छु क्या, एकदम यो कुराहरू चाहिँ म झन् गाह्रो, त्यो अलरेडी हामी जज भइसक्यो क्या त्यहीँनिरै होइन, अनि झन् त्यस्तो हुन्छ नि त। अनि म यो कुराहरूमा चाहिँ एकदम खिलाफ छु। अनि यो कुराहरूले लिएर मेरो त कति मान्छेसँग झगडा पनि पर्छ, मतलब बहस, म एकदम अलिक फेमिनिस्ट खालको छु अनि पर्छ पनि, त्यस्तै छ।
सो अब हामी हाम्रो कार्यक्रमको एकदमै लास्टमा छौँ। अब लास्टमा हामी यो कार्यक्रमलाई क्लोज गर्ने बेलामा चाहिँ तपाईँको एउटा मिठो गीतबाट चाहिँ क्लोज गर्छौँ।
ओके, के मिठो गाउँ त, के गीत गाउँ त, गीतको म कुराकानीमा बिर्सेँ क्या मैले गीत त, मतलब माइन्डमै छैन। के गीत गाउँ त, के गीत गाउँ त ठिक हुन्छ होला, तपाईँले कुनै सजेस्ट गर्न सक्नुहुन्छ?
मलाई तपाईँले अघि गाएको गीत नै कस्तो मिठो लागेको थियो, केही मिठो।
कुन गाएको थिएँ मैले? ए मिठो बात गर। ओके। आऊ नाचौँ अँध्यारोमा, कति लोमा उठाएछु, सरी फेरि ल। ओके,
3 2 1 स्टार्ट।
फेरि सेम स्केल आउँछ मलाई थाहा भइसक्यो, दिमागमा त्यही बसिसक्यो मेरो। आऊ नाचौँ अँध्यारोमा जुनकिरी नाचे जस्तै। छ्या, गाउँदा गाउँदै आफैलाई हाँस उठ्यो कि मलाई। Sorry sorry sorry.
यता हेर्छु म,
आऊ नाचौँ अँध्यारोमा
यता हेर्छु। मलाई त त्यस्तो एकअर्काको फेस हेर्दै हाँस्नु पर्छ।
त्यस्तो हाँस उठ्दो हामी।
म यता हेर्छु क्या, म पनि यता हेर्छु।
ल ओके, म क्यामेरामा हेरेर गीत गाउँछु, सरी। ओके, तिनचोटि त बोलाइसकेँ मैले आऊ नाचौँ भनेर यार। ओके,
एकचोटि फेरि ऊ भएपछि त्यस्तै हुन्छ।
अँ सो सम्झिँदो रहेछ क्या अघि हाँसेको पार्ट भनेर।
ओहो, म यस्तो गर्छु।
ओके, सिरियस भएर अनि अलिक हाँस उठ्नेवाला गीत गाउनुपर्छ कि क्या हो? हाँस उठ्नेवाला गीत के छ?
दुश्मन हेरेको हेरे।
दुश्मन हेरे फेरि आउँदैन मलाई, म यस्तो गीतहरू अलिक गाउँदिनँ। म म्याक्सिमम् हिन्दी गीत गाउँछु क्या।
हिन्दी नै गाइदिउँ न त, के हुन्छ र?
हिन्दी गाउनु अनि नगाउनु ठिक छ फेरि।
हिन्दी गीत गाइ भन।
अँ सब यहाँमै कतिचोटि मलाई म्याक्सिमम् मान्छे भन्यो, तर म चाहिँ के भन्छु भने हामी सङ्गीतमा लागेको मान्छे, हामी कलामा लागेको मान्छे, अँ त्यही त भने, अब भाषा पो हिन्दी हो त, म्युजिक त म्युजिक हो नि त।
अँ हो, थाहा छ थाहा छ। बाउन्ड्री नै हुँदैन क्या आर्टको। त्यही त नि।
अब त्यो बुझ्दैन क्या मान्छेले, म्युजिक त म्युजिक हो नि त, भाषा हिन्दी हो। हिन्दी भाषै बोल्न नहुने भन्ने थोरै छ त्यसो त, यहाँ नेपालभरि पुरै ब्यान्ड गर्नु पर्यो नि त्यसो त होइन।
त्यही त।
मान्छेले त्यसो भन्छ क्या, हिन्दी गीतलाई प्रमोट गर्यो, त्यस्तो होइन। हामीले हिन्दी गीतबाट कति धेरै सिक्छौँ, नेपाली गीतमा त दुश्मन हेरेको हेरे बनाइदिन्छ नि।
त्यही त नि।
के सिक्नु हामीले? हामी जस्तो सिक्ने मान्छे हो नि त हामी त। म्युजिकमा हामीले
एउटा बेस चाहियो नि त सिक्नको लागि होइन?
अरूकै गीत सुनेर यहाँसम्म आएछ, हामी त्यहीबाट सिकिरहेको छौँ होइन। अब सब धेरैले, मैले मात्रै होइन, म्याक्सिमम् मान्छेले त्यस्तो हुँदाखेरि अब हामीले सिक्ने कसरी भन्दाखेरि नेपालको गीत सङ्गीतको अहिलेको इन्डस्ट्री चाहिँ हेर्दाखेरि चाहिँ पुरै झुरतिर गइरहेछ क्या मान्छेहरू, भाइरलतिर एआईबाट बनाएको छ, के बनाएको छ, के बनाएको छ, असली स्रष्टा के हो, मान्छेले दिमाग कसरी लाएर पहिलाको गीतहरू बनाउँथे, कति मिहिनेत गरेर कुन इमेजिनेसनमा पुगेर गीतहरू बनाउँथे क्या पहिलाको होइन छ नि, त्यो नेपालमा अहिले हराइरहेछ क्या, बिलाइरहेछ क्या हुन्छ नि।
भाइरलतिर।
त्यो एक त सब म्याक्सिमम् गीतहरू वेस्टर्नतिर गएको छ, नेपाली गीतहरू हाम्रो नेपालीको फ्लेभरै बिर्सिसक्यो होइन। अनि अर्को भनेको एआईको जमाना, सब पहिला पहिलाको लोकगीतहरू अहिले सबै ब्लुजमा निकालिदिरहेछ क्या एआईले, ब्लुजमा ज्याजमा निकालिदिरहेछ मान्छे, त्यो मन पराइरहेछ क्या मान्छेले।
हो त। अँ हो त। कस्तो भाइरल पनि भइरहेछ फेरि होइन?
मान्छेले त्यो मन पराइरहेछ क्या फेरि।
अँ
त्यो नेपाली इन्डस्ट्री चाहिँ अहिले म्युजिक इन्डस्ट्री चाहिँ अब हामी चाहिँ अलिकति सिक्ने,
त्यही त। अलिक धेरै क्रिएटिभिटी चाहियो कि।
हामी विद्यार्थीहरूलाई चाहिँ सिक्नलाई चाहिँ अब कहाँबाट सिक्ने त भन्दाखेरि यस्तै जुन जता राम्रो गीत छ, कुनै चाइनिज गीत पनि कति राम्रो होला, हिन्दी मात्रै नभनौँ होइन, कुनै जापानिज गीत कति राम्रो होला।
त्यही त।
हामी त गीत मेलोडी हेरेर त्यो कम्पोजिसनलाई हेरेर त्यसमा कसरी काम गरेको छ, कुनै गीतमा ड्रमरले खतरा बजाएको होला, कुनै गीतमा हार्मोनियम खतरा बजाएको होला, कुनै गीत त्यो हेरेर हामीले गर्छौँ क्या।
त्यही त।
तर उहाँहरूले चाहिँ जज गरिदिनुहुन्छ कि नेपाली गीत चाहिँ गाउँदैन, हिन्दी गीत गाउँछ, इङ्ग्लिस गीत गर्छ, यस्तो यस्तो गर्छ। हो त्यो कुरा चाहिँ क्लियर गराइदिन चाहेँ मैले है, त्यस्तो जज नगरिदिनु होला, मलाई मात्रै होइन हर कोहीलाई पनि। ओके, गीत गाउनु पर्ने थियो, म फेरि धेरै बोल्छु। ओके, गीत केही मिठो बात
हुन्छ, म यता हेर्छु।
होइन, म तपाईँलाई हेर्दै गीत गाउँछु।
काउन्टडाउन दिउँ।
होइन होइन, म आफै गाउँछु। आऊ नाचौँ अँध्यारोमा जुनकिरी नाचे जस्तै, बतासमा उडौँ आज सिमलको भुवा जस्तै, सिमलको भुवा जस्तै, दुई कदम साथ हिँडौँ छुट्टिनु त छँदैछ, भर फेरि एकान्तमा रुनु त छँदैछ। Thank you,
एकदम राम्रो, कस्तो मिठो स्वर के तपाईँको त।
धन्यवाद।
हुन्छ, यही भन्दै हामी हाम्रो कार्यक्रमबाट बिदा लिन्छौँ। अब अन्त्यमा तपाईँलाई तपाईँको अपकमिङ म्युजिक भिडियोको लागि होइन, जुन सोच गरिसक्नु भएको छ, अब सुटिङमा पनि छिटै जाँदै हुनुहुन्छ, कस्तो आउनेवाला छ के थोरै भनिदिन मिल्छ?
ओके, यो गीत चाहिँ मेरो आफ्नो कम्पोजिसन हो है, मैले आफूले शब्द रचना नै मेरो हो, मैले कोसिस गरेको, मतलब म त विद्यार्थी भर्खर, म मेरो फर्स्ट आफूले ट्राई गरेको गीत हो। म कोसिस गर्दैछु कस्तो बन्छ I don't know होइन, तपाईँहरूको हातमा राखिदिन्छु म, माया गरिदिनु होला। जुन गीतमा चाहिँ मसँग रामजी हुनुहुन्छ र म हुन्छु। I hope तपाईँहरूले धेरै माया राखिदिनु हुनेछ। यो चाहिँ मेरो आफ्नै च्यानलमा आउनेछ, युट्युब च्यानलमा नर्बदा लकान्द्री, हेरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला, share पनि गरिदिनु होला है, माया गरिदिनु होला।
Okay, subscribe, thank you, thank you. आज ओके, यो इन्टरभ्यूको लागि, मतलब यो समयको लागि धेरै धेरै धन्यवाद आर्टिस्ट खबर एन्ड हजुरलाई पनि धेरै धेरै। एकदम मिठो मिठो कुराकानी भयो, मिठो गफ भयो, एकछिनमा पनि हाँस्यो होइन, मतलब रिल्याक्स भयो नि त। एकदमै धेरै धन्यवाद। I hope तपाईँहरूले पनि धेरै इन्जोय गर्नुभयो। केही कुरा छन् भने कमेन्ट गरिदिनु होला। Thank you,
हाम्रो सोलाई टाइम दिनुभयो, आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। ल धन्यवाद।